Okay, I'm with another problem from Doppler's effect. So this is very similar to the previous problem. Now let's see how can we solve it easily and effectively. Okay, let me read the question now. A car traveling at 10 meter per second sound its horn which has the frequency 500 hertz. Mean a car is here. Suppose the car is moving with the velocity 10 meter per second and which blow the horn, which is heard by another car traveling behind the first car. भनेको फर्स्ट कार यहाँ होला, यो ए भनिदिउँ। सेकेन्ड कार भनेको बिहाइन्ड भनेको पछाडि, यो सेकेन्ड कार यहाँ होला। सेकेन्ड कारमा फर्स्ट कारमा हाम्रो यहाँनिर केही साइरनहरू राखेको होला। यो फर्स्ट कारको स्पिड छ 10 मिटर पर सेकेन्ड है, यो चाहिँ भेलोसिटी अफ सोर्स भयो। अनि यहाँबाट साउन्ड आयो, साउन्डको फ्रिक्वेन्सी कति छ, 500 हर्ज भयो। यो चाहिँ एफ भयो, एफ not भन्ने गरेको छ हामीले होइन। Heard another car traveling behind the first car in the same direction, यो कार पनि त्यही डाइरेक्सनमा गएको छ विथ भेलोसिटी, यो चाहिँ अलि चाँडो गएको रहेछ भनेपछि यसको भेलोसिटी चाहिँ भी अब्जर्भर भनौँ, यसको भेलोसिटी चाहिँ 20 मिटर पर सेकेन्ड रहेछ। What is the frequency will, what frequency will the driver of the second car hear before and after overtaking the first car? भनेको यहाँ चाहिँ यो ड्राइभर छ होइन, यहाँ चाहिँ यो ड्राइभर होला या अब्जर्भर होला, अब्जर्भर यहाँ छ, यहाँनिरको चाहिँ बी कारमा चाहिँ अब्जर्भर छ भने यो चाहिँ यो हाम्रो लागि यो चाहिँ के भयो त, सोर्स भयो, यो सोर्स भयो, यो अब्जर्भर भयो। यो यसको स्पिड त बढी छ नि त, 20 मिटर पर सेकेन्ड छ, यसको 10 मिटर पर सेकेन्ड छ। अनि यो पछाडिको अब्जर्भरले त क्रस गर्छ नि त, यसलाई त एकैछिनमा ओभरटेक गर्छ। ओभरटेक गर्नुभन्दा अगाडि स्पिड कति, फ्रिक्वेन्सी कति हुन्छ, ओभरटेक गरिसके पछाडि फ्रिक्वेन्सी कति हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको। फेरि मैले पढेँ, a car travelling 10 meter per second sound its horn which has frequency 500 hertz. पहिलो कारको त्यति भयो, मैले ए भनेर माने। Heard in another car traveling behind the first car in the same direction with the velocity 20 meter per second. त्यही डाइरेक्सनमा अर्को कार पनि पछाडि पछाडि जाँदैछ 20 meter per second को स्पिडले। What frequency will the driver of the second car hear before and after overtaking the first car? भनेको फर्स्ट कारलाई ओभरटेक गर्नुभन्दा अगाडि कति र ओभरटेक गर्नुभन्दा पछाडि कति हुन्छ भनेर क्वेसनले अपरेन्ट फ्रिक्वेन्सी सोध्यो। अब गिभन कन्डिसन लेखौँ। हाम्रो भिएस भनेको सोर्सको स्पिड भनेको 10 मिटर पर सेकेन्ड, अब्जर्भ सोर्सको फ्रिक्वेन्सी भनेको हाम्रो 500 हर्ज भयो। यो चाहिँ फ्रिक्वेन्सी अफ सोर्स है, सोर्सको real frequency, actual frequency of the source. अनि हाम्रो अब्जर्भरको भेलोसिटी 20 मिटर पर सेकेन्ड छ। अनि अर्को हामीलाई के दिएको छ भने यहाँ the car direction with the velocity 20 meter, the car second car before and after the overtake भनेपछि भी भनेको 330 मिटर पर सेकेन्ड छ होइन। अब हामीलाई दुईटा apparent frequency before and after, before overtaking, F not, sorry F dash before, BEFORE BEFORE BE, sorry F dash before and after overtaking, F dash before and after overtaking is equal to what? La now for before overtaking है, for before overtake गर्नुभन्दा अगाडि के हुन्छ हेरौँ है। ओभरटेक गर्नुभन्दा अगाडिको हेरौँ। बिफोर ओभरटेक गर्नुभन्दा अगाडि त के गरिरहेको छ भने त त्यो त अब्जर्भर एकतिर गइरहेको छ, सोर्स चाहिँ अब्जर्भरतिर, अब्जर्भर चाहिँ सोर्सतिर गइरहेको छ, अनि अब्जर्भर मोसनमा छ भने अब हेर है यहाँनिर कसरी फर्मुला लेख्ने म भन्छु। ल इन्टु एफ not भन्ने भइहाल्यो। सोर्सको कारणले नि, सोर्स चाहिँ सोर्स अब्जर्भरको कारणले, सोर्सको कारणले घट्नु पर्यो, अब्जर्भरको कारणले बढ्नु पर्यो, किन अब्जर्भर त सोर्सपट्टि गइरहेछ नि। अब्जर्भरको कारणले बढ्नु पर्यो भनेपछि माथि के हुन्छ, प्लस हुन्छ।
सोर्सको कारणले घट्नु पर्यो, सोर्स त परतिर गइरहेको छ नि होइन, परतिर गइरहेको छ भने हामीले के गर्नु पर्यो त? सोर्सको कारणले घट्नु पर्यो। सोर्सको कारणले घट्नु पर्यो भने सोर्स अर्कोपट्टि डाइरेक्सनमा भएर है, सोर्सको कारणले घट्नु पर्यो, सरी माथि अब्जर्भर हुन्छ, सोर्सको कारणले घट्नु पर्यो भने चाहिँ हाम्रो के हुन्छ? घट्नु पर्यो भने चाहिँ तल पनि के हुन्छ त? प्लस हुन्छ। किन? सोर्स त परतिर गइरहेछ नि, परतिर गइरहेछ भने घटिरहेको छ सोर्सको कारणले, त्यही भएर हामीले त्यो लेखौँ। ल सबैको भ्यालु राखिदिउँ। 330, यो भनेको भी अब्जर्भर भनेको 20 छ होइन, अनि सोर्स भने 330 प्लस अब्जर्भर भनेको सोर्स भनेको 10 छ, इन्टु एफ फ्रिक्वेन्सी भनेको कति छ? सोर्सको फ्रिक्वेन्सी 500 हर्ज। अब हेरौँ 330 र 320 जोड्दा 350, 350 डिभाइड बाई 340, 340 भयो होइन, 340 भयो इन्टु 500 त 314.7, 314.7, सरी 314 होइन रहेछ है, 514 रहेछ, 514। Okay, our answer is 514.7 hertz. This is the apparent frequency before overtake. अनि after overtake, for after overtaking, after overtaking हुँदा फर्मुला के हुन्छ हेरौँ है त। फर्मुला पहिला फर्मुला लेखौँ। ओभरटेक हुनु भए पछाडि एफ ड्यास निकाल्नु पऱ्यो भने ओभरटेक भइसके पछाडि त कहाँ पुग्छ त? ओभरटेक भइसके पछाडि यहाँ म अलिकति पिक्चर बनाइदिन्छु। ए भने कार यहाँ होला, बी भने कार यहाँ होला। ए भने कारमा यो छ, यहाँ साइरन छ होइन, यो अब्जर्भर सोर्स भयो। अनि बी भने कार त के हो त? अब्जर्भर भयो। अब्जर्भर भयो भने यो त कता गइरहेछ? यता गइरहेछ, यो पनि यता गइरहेछ होइन। ओभरटेक गरिसक्यो नि त, यो 20 मिटर पर यो भेलोसिटी अफ अब्जर्भर भयो, यो भेलोसिटी अफ सोर्स भयो। ओभरटेक गरिसके पछाडि साउन्ड त कसले सुन्ने? अब्जर्भरले सुन्ने हो नि त होइन। अब्जर्भरले सुन्ने, अब्जर्भरले सुन्ने भने अब्जर्भर त हाम्रो बी कारमा छ, बी कारमा छ भने अब यहाँ के को कारणले के घट्छ के बढ्छ भन्ने हेरौँ है त। जस्तै हाम्रो सोर्स अब्जर्भरपट्टि गइरहेको छ है, यहाँनिर फर्मुला राख्दा एकदम ध्यान दिएर राखौँ। सोर्स अब्जर्भरपट्टि गइरहेको छ, सोर्स अब्जर्भरपट्टि गइरहेको छ भने अब्जर्भर चाहिँ टाढा टाढा गइरहेको छ, सोर्स चाहिँ अब्जर्भरपट्टि आइरहेको छ। सोर्सको कारणले फ्रिक्वेन्सी बढ्नु पर्यो, सोर्सको कारणले फ्रिक्वेन्सी बढ्नु पर्यो नि त, सोर्सको कारणले फ्रिक्वेन्सी बढ्नु पर्यो। यहाँ किन? यहाँ भी लेखौँ है। सोर्सको कारण, सोर्स त अब्जर्भरपट्टि गइरहेको छ नि त, सोर्स अब्जर्भरपट्टि गइरहेको छ भने, सोर्स अब्जर्भरपट्टि गइरहेको छ भने सोर्सको कारणले फ्रिक्वेन्सी बढ्नु पर्यो, फ्रिक्वेन्सी बढ्नु पर्यो भने तल क्वान्टिटी के हुनु पर्यो त? नेगेटिभ हुनु पर्यो, नेगेटिभ भयो भने बढ्छ नि त। अनि अब्जर्भर चाहिँ सोर्सबाट टाढा गइरहेको छ, अब्जर्भर इटसेल्फको कारणले चाहिँ के गइरहेको छ? फ्रिक्वेन्सी घटिरहेको छ भनेपछि के हुन्छ त? तल चाहिँ भी अब्जर्भर माथि हुन्छ, नेगेटिभ भयो। अब भ्यालु राखिदिउँ। भी भनेको 300 कति? 30 माइनस यो 20 भयो, अनि 330 माइनस 10 इन्टु एफ भनेको 5500 भयो। कति आयो त? 330 माइनस 20 भनेको 310 डिभाइड बाई 300 माइनस 10 भनेको 320 इन्टु 484.37, 484.37 हर्ज। भनेपछि त यसले क्रस गरेर जाँदाखेरि त फ्रिक्वेन्सी घट्ने रहेछ होइन। त्यो फाइनल एन्सर लेख्नु। Therefore the apparent frequency before and after overtaking are कति छ हाम्रो? 514.7 हर्ज एन्ड 484.37 hertz respectively.
यसरी हामीले निकाल्न सकिन्छ।